अमेरिका, बेलायत यस्ता देशमा गयो भनेदेखि चाहिँ नि तपाईँको त्यो मान्छे पतितै हुन्छ। अब यो पुरोहित भन्ने, पण्डित भन्ने मान्छेहरू जो जो हुनुहुन्छ, अब उहाँहरू चाहिँ बेलायत अमेरिकातिर गएर आउनुभयो भने उहाँहरूलाई दान दक्षिणा दिन उनीहरू उहाँ योग्य हुनुहुन्न। दान दक्षिणा लिनको लागि पनि योग्य हुँदैन त्यो मान्छे है। त्यसो भएको हुनाले अब एउटा दान दिँदाखेरिमा दाता ग्रहिता च नरकम यान्ति भनेको छ क्या। अशुद्ध व्यक्तिलाई दान दिनु पनि हुँदैन, अशुद्ध व्यक्तिले चाहिँ दान गर्नु पनि हुँदैन, शुद्ध भएर गर्नुपर्ने हुन्छ। दान लिने व्यक्ति पनि शुद्ध हुनुपर्छ। त्यसो भएको हुनाले पात्र, सत्पात्र र असत्पात्र भन्ने छ क्या शास्त्रमा है। सत्पात्र ब्राह्मणलाई दान दिनु, सत्पात्र ब्राह्मणले पुराण भन्नु भन्ने हो है। त्यसो भने जसले पनि पुराण भन्ने कुरो पनि आउँदैन। गीत गाउने हो भने त्यो बेग्लै कुरा है, नाच गान गीत यस्तो गाउने कुरा चाहिँ बेग्लै कुरा हो। तर फल प्राप्त गर्नको लागि चाहिँ नि अब अमेरिका, बेलायत जस्तो हाम्रो जनक राजाका सभा पण्डित योगीश्वरी याज्ञवल्क्य ऋषि हुन्, ठुला ऋषि हुन्। उनले जसले चाहिँ नि शुक्ल यजुर्वेदको प्रवर्तन गर्यो क्या। याज्ञवल्क्य ऋषिले एउटा श्लोक लेखेका छन्, कृष्ण सारस्तु चरति मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेको छ है। जहाँ कृष्णसार मृग जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यो देश मात्रै यज्ञ देश हो। त्यसो भएको हुनाले त्यस्तो यज्ञ त्यो देश भनेको यो हाम्रो नेपाल हो अथवा भारतवर्ष हो। भारतवर्षको शीर्षस्थान नेपाल, नेपालको शीर्षस्थान मानसरोवर कैलाश हिमाल है। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो यो भारतवर्ष, यो भरतखण्ड, यो हाम्रो नेपाल भारतवर्षको भरतखण्ड हो नेपाल भारतवर्ष। र यो नेपाल चाहिँ नि भारतवर्षको शीर्षस्थान नेपाल चाहिँ नि यो देउतै देउताको देश, तीर्थै तीर्थको देश, मन्दिरै मन्दिरको देश, ठुला ठुला पवित्र नदीहरूको देश है। त्यसो भएको हुनाले यहाँ चाहिँ नि यज्ञ गर्ने हो, धर्म कर्म संस्कार संस्कृति पुराण लगाउने यी सारा कुराहरू यहाँ चाहिँ जन्मिनेले गर्ने हो।